मेरो नङ्गो भिडियो नङ्गो फोटो खिचेर मलाई ब्ल्याकमेल गरेको थियो क्या त्यसले। उसले केटा लगाएको मलाई मार्नुको लागि चाहिँ केटा लगाएको भोइस मेसेजदेखि त्यो केटाहरूले मलाई म्यासेज गरेकोदेखि त्यो केटीहरूले मलाई ब्ल्याकमेल गरेकोदेखि सबै मैले प्रुफ दिएको थिएँ कि पेन ड्राइभमा हालेर मैले दिएको थिएँ। अनि पुरै ब्ल्याकमेलमा फसाइरहेको थियो नि त। भोलि यो सबै तिम्रो पोस्ट गरेपछि कि तिमी मर्नुपर्छ, म त मर्नुपर्ने अवस्थामा थियो नि त। त्यो मेरो नङ्गो भिडियो र नङ्गो फोटो फ्ल्यास गरेपछि कि म मर्नुपर्ने थियो कि उसँग बिहा गर्नुपर्ने थियो नि त नि। अस्ति एकचोटि के अरे ब्लग अन गरेछ, अहिले त्यो के अरे उसले त्यो फेसबुक पनि डिएक्टिभ गरेर भागिसक्यो, त्यो छैन, त्यो फेसबुकमा पनि छैन।
छोरा चाहिँ कति वर्ष भयो तपाईँको?
छोरा 2.5 वर्षको भयो अहिले। उसले 3 महिनाको हुँदाखेरिसम्म ऊ यस्तै टर्चर दिएर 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 बसिरहेको थियो। अब के अरे छोरा अहिले 2.5 वर्षको भयो, 2 वर्ष भयो ऊ कन्ट्याक्ट विहीन भएको चाहिँ।
तपाईँको माग चाहिँ के हो? अब छोरालाई चाहिँ अधिकार पाउनु पर्ने हो।
मेरो माग भनेको त्यही हो कि अब छोरालाई दिनुपर्ने अधिकारहरू त्यसले त्यसरी अरूको नाममा ट्रान्सलेट गर्ने भाग्ने। त्यो अस्ति नेपाल आएको रहेछ, उसले त्यो उसको बुढीको नामको त्योहरू खोज्ला भनेर उसको बुढीको नाममा राखेर उसले प्लानिङ पहिल्यैदेखि बुढी र उसले प्लानिङ गरेर आएको रहेछ क्या। यस्तो प्लानिङ कि ब्ल्याकमेल के पुरै।
भनेपछि तपाईँको श्रीमानले चाहिँ जेठी बुढीसँग डिभोर्स गर्यो भनेर त्यो डिभोर्स पेपर पनि बनाएको जस्तो गरेर अनि तपाईँलाई ब्ल्याकमेलिङ गरेको भन्ने हो तपाईँको भनाइ चाहिँ?
हजुर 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 हजुर, पुरै ब्ल्याकमेल, बुढाबुढीले नै मिलेर नै मलाई ब्ल्याकमेल गरेको यो।
तपाईँले त्यो बुढाबुढी मिलेर
उसको फ्यामिली पनि मिलेको रहेछ अहिले हेर्दाखेरि। यदि उसको फ्यामिली नमिलेको भए मलाई उसको काकाले खुद आएर तिमी मेरो छोरासँग बिहा गरेन भने तेरो यो भिडियो फोटो पोस्ट गरिदिन्छु भन्दै मलाई यसरी यसरी मलाई होटेलमा लगेर थर्काएको।
कस्तो भिडियो फोटो भने तपाईँको
हजुर मेरो चाहिँ उसले त्यो मलाई लागु औषधि खुवाएर के अरे मेरो नङ्गो भिडियो नङ्गो फोटो खिचेर मलाई ब्ल्याकमेल गरेको थियो क्या त्यसले।
त्यो बिहे गर्नलाई ब्ल्याकमेलिङ गर्ने त्यो फोटो छ तपाईँसँग?
म बिहा गर्नुलाई। हजुर त्यो फोटो त होइन, उयो चाहिँ छ के अरे मोबाइलमा चाहिँ छ।
भए देखाउनु त।
त्यो मलाई उसले पठाएको थियो, मैले सेभ गर्नु नमिल्ने गरेर पठाएको रहेछ क्या त्यसले, सेभै गर्नु मिलेन।
स्क्रिनसट।
स्क्रिनसट छ,
जे छ त्यो पठाउनु न, त्यो देखाउनु न।
त्यसरी सेभ गरेर नमिलिकन आफूले फरवर्ड गरेर राखेको होला नि त फोटोहरू।
उसले सेभ गर्नु नमिल्ने गरेर पठाएको रहेछ क्या फेसबुकमा के अरे त्यो भिडियोहरू पठाएको थियो, तर सेभै गर्नु मिलेन क्या मेरो मोबाइलमा।
स्क्रिनसट गरेर राख्नुपर्ने नि त।
स्क्रिनसट राखेको छ, सबै कुरो राखेको छ।
अनि तपाईँ त अदालतमा पनि गइसक्नु भएको रहेछ, अदालतले हेरेको केस रहेछ यो होइन?
हजुर
एक थरी रूपमा एउटा अदालतले फैसला गरिसकेको रहेछ नि त। तपाईँ त एउटा पीडित भएको भए तपाईँले न्याय पाउँथ्यो होला नि त। अदालतले के भन्छ तपाईँको जुन छोरा छ?
अदालतले त्यही त हो त नि, त्यही न्याय नपाएर त म यहाँसम्म आइपुग्ने कारणै यही हो त नि। अदालतमा गएँ, उसले त अनि अदालतमा अनि वकिललाई पैसा दिएपछि वकिलले त न्यायाधीशसँग मिलेर मेरो त केस त फैसला गर्यो नि। मैले त्यत्रो प्रुफ दिएको छ, मेरो नङ्गो भिडियोदेखि फोटो स्क्रिनसटदेखि मलाई बुढाले यसरी मेरो चरित्र हत्या गरिरहेछ भनेर मैले उसको के अरे उसले केटा लगाएको मलाई मार्नुको लागि चाहिँ केटा लगाएको भोइस मेसेजदेखि त्यो केटाहरूले मलाई म्यासेज गरेकोदेखि त्यो केटीहरूले मलाई ब्ल्याकमेल गरेकोदेखि सबै मैले प्रुफ दिएको थिएँ कि पेन ड्राइभमा हालेर मैले दिएको थिएँ। अनि कुन आधारले उसले त्यो अदालतको न्यायाधीशले चाहिँ कुन आधारले त्यो गर्नुभयो त नि, फैसला गर्नुभयो त नि? त्यो न्यायाधीश पनि त लागेको त्यो किनेको हो नि त नि उसले। यदि नकिनेको भए सबै दिएको, सबै मैले केही सुनवाई भएन कि।
भनेपछि त्यो सबै प्रुफहरू तपाईँले दिँदाखेरि पनि फैसला चाहिँ उसकैमा गरिदियो, तपाईँकोमा केही पनि भएन, सुनवाई भएन।
अनि त्यसको अर्थ के हो त नि? अनि हामी पीडित मान्छे चाहिँ नि, अनि अदालत गए पनि न्याय नपाउने, अब चौकीमा गयो न्याय नपाउने, जहाँ गए पनि न्याय नपाएपछि चाहिँ अनि हामीले गर्ने चाहिँ के त? अब कहाँ जाने त हामी चाहिँ न्याय जानुलाई चाहिँ?
त्यो देखाउनु न।
अनि तपाईँले भोइस मेसेजहरू पनि छ भन्नुभएको थियो है?
भोइस मेसेजहरू सबै छ। उसले मलाई के अरे त्यो बच्चा पाएन भने उसले चाहिँ सोचेको रहेछ कि अब बच्चा पाउने बेलामै मलाई सित्ताउने भन्ने प्लान गरेको रहेछ कि उसले चाहिँ।
केही पनि सोध्नु पर्दैन। म
ठुलो पार्नु न।
हिजो राति सपनामा बुद्धसँग
ऊ अरूसँग सोधेको भनेको छ यो।
माइकमा लग्यो।
त्यसले दिँदो रहेछ।
त्यो माइकमा टेक्नु माइकमा।
दिँदो रहेछ।
केटासँग हिँड्यो अरे यो 4 महिना, त्यो 8-7 महिनाको सुत्केरी हुँदा के अरे पेटमा बच्चा हुँदाखेरि
बाबु चाहिँ त्यसले भने
त्यो माइकमा लगाउनु न
त्यो साउन्ड चाहिँ कहाँबाट आउँछ? त्यो चाहिँ माइकमा हाल
यहाँ छ उसले त सबै
यदि मेरो डिभोर्स नभए भए त्यसरी हाल्थ्यो। त्यस्तो बेइज्जत गर्ने भने नि कुरो बुझ न।
उसले डिभोर्स गरेको भनेको छ कि उसले।
ठाउँमा अरू केटाहरूसँग अरू सौदा पानी ल्याउँदा तिमीले के हालत बनाउँछ? हाम्रो पाँचजना कति छुट्यो, मेरो कति बेइज्जत भयो, तिम्रो बेइज्जत भयो।
होइन, तपाईँ यस्तो के तपाईँ पीडामा आएको कुरा त जब तपाईँको छोरा भइसकेपछि बच्चा भइसकेपछि पीडामा आएको कुरा भयो होइन।
हजुर
योभन्दा अगाडि तपाईँले लागु औषध खाएको कुरा छ होइन, तपाईँ प्रेग्नेन्ट भएकोदेखि इभन भनौँ न त्यो पिरियडसम्म चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? उहाँको त्यो जुन फ्यामिलीको जुन डिभोर्सको केस पनि आयो होइन, त्यो कुरा तपाईँले पहिला पनि थाहा पाउनु भयो होला नि त। त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले अदालतको कुरालाई मानिरहनु भएको छैन। त्यो टाइममा चाहिँ तपाईँ किन कानुनी प्रोसेसमा जानु भएन? पहिला चाहिँ बिहे गर्नुभन्दा
मलाई अब उसले मलाई पुरै ब्ल्याकमेलमा फसाइरहेको थियो नि त। भोलि यो सबै तिम्रो पोस्ट गरेपछि कि तिमी मर्नुपर्छ, म त मर्नुपर्ने अवस्थामा थियो नि त। त्यो मेरो नङ्गो भिडियो र नङ्गो फोटो फ्ल्यास गरेपछि कि म मर्नुपर्ने थियो कि उसँग बिहा गर्नुपर्ने थियो नि त नि। मर्ने भन्दा ल ठिकै छ, त्यो उसँग बिहा गर्छु, उसले पनि म डिभोर्स गरेको हो, डिभोर्सन केटा हो, तिमीलाई म बिहा गर्छु भनेपछि अब मैले पनि ल भने, गाउँठाउँकै मान्छे हो, ल ठिक छ, उसले अब राम्रै सोचेर मलाई अब बिहे गर्छु भनेको होला भन्ने पनि सोच्यो मैले। अब त्यो म त कि मर्नुपर्ने थियो क्या त्यो टाइममा, त्यो ब्ल्याकमेल थियो नि त, म त पुरै ब्ल्याकमेलमा थियो नि त। मेरो त नङ्गो शरीरहरू खिचेर के अरे राखेको थियो उसले, तिमी जोसँग बिहा गरे पनि यो पठाइदिन्छु, जोसँग हिँडे पनि यो पठाइदिन्छु, तिम्रो चाहिँ कोहीसँग बिहा गर्नु दिन्न भनेर मलाई त्यस्तो ब्ल्याकमेल गरेपछि मैले के म उसलाई जेलमा पठाए पनि भोलि मेरो त्यो फ्ल्यासै हुन्थ्यो, ऊ जेलबाट त निस्किन्थ्यो जसरी पनि। म त अनि त्यो त मर्नुपर्ने थियो कि दुइटा अप्सन थियो कि म उसँग बिहा गर्नुपर्ने कि भने मर्नुपर्ने अप्सन थियो कि मलाई, त्यस्तो थियो क्या। त्यसरी मलाई ब्ल्याकमेलमा पराइसकेको थियो क्या त्यसले। अनि अहिले उसको फ्यामिली पनि मिलेको रहेछ क्या। त्यसरी मलाई बिहा गर्यो, उनीहरूले मागेरै बिहा गर्यो, हरेक गर्यो। अहिले आएर त्यो बुढीसँग कसरी गयो त नि? उसको बुढीसँग भेटेछ, उसको बुढीको फ्यामिलीसँग भेटेछ, फोटो खिचेको छ, भिडियो खिचेको छ। अनि त्यो फ्यामिली दुइटै मिलेको होइन त यसमा। अब उसको बाउ बितेछ, बाउ बित्दाखेरि मलाई थाहा छैन, उसको बाउ बितेको पनि केही थाहा छैन, मलाई केही भनेन। तर उसले उसको बुढी बच्चा ससुरा सबै के अरे माथि पठाएको रहेछ। भनेपछि उसको बुढी फ्यामिली सबै मिलेको होइन त यसमा। सोच्नु न तपाईँहरू आफै सोच्नु त, नत्र डिभोर्स भएको बुढीलाई कसरी उयो भयो त नि?
तपाईँलाई डिभोर्सको कुरा भन्नु भयो नि त होइन। तपाईँलाई ठिक छ, तपाईँले ल मानिलिनु तपाईँलाई ब्ल्याकमेलिङ गरिरहेको छ, डिभोर्सको कुरा ब्ल्याकमेलिङ गऱ्यो भनौँ न होइन।
हजुर
तर तपाईँसँगै त्यो पहिला अब तपाईँसँग हुन्थ्यो नि त, कहाँ जान्थ्यो, के गर्थ्यो, के खान्थ्यो, के लाउँथ्यो, त्यो पहिला बचाउनुभन्दा तपाईँसँग हुन्थ्यो होला नि, सबै कुरा तपाईँले थाहा पाउनुहुन्थ्यो नि त परिवारको बेलामा त।
अब काममा जान्छ भनिदियो, जान्थ्यो। अब मैले उसको पछि पछि काममा जाने मान्छेसँग त मैले पछि पछि लागेर त साध्य भएन नि त। अब बुढा हो, अब काममा जान्छ होला भन्ने त सोध्छ नि त। अब जतिखेर पनि म उसको पछि लागेर हिँड्नु त भएन नि त, भयो त। अब काम गर्नु काममा जान्छु भनेपछि
भनेपछि त्यसको थाहा पाउनु भएन तपाईँले, उसको पारिवारिक विषयमा तपाईँले पहिला थाहा पाउनु भएन।
अह मलाई केही थाहा दिएन। ऊ र म चिनजानै थिएन क्या। जब म नेपाल आउनुलाई एक महिना थियो, त्यो एक महिना अगाडि मात्रै म नेपाल आउनुभन्दा एक महिना अगाडि मात्रै हाम्रो चिनजान भएको क्या। त्योभन्दा अगाडि ऊ र मेरो चिनजान केही पनि थिएन। के अरे
अब के गर्नुहुन्छ त? उहाँले एउटा फैसला होइन, अदालतको फैसला उहाँले जितिसक्नु भएको छ मुद्दा त होइन, तपाईँ त पीडित हुनुभएको छ।
हजुर
अब तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँको माग त अघि हामीले सुनिहाल्यौँ बच्चालाई होइन, तपाईँको एउटा हुनुपर्छ भन्ने हक अधिकार।
हजुर हजुर मेरो माग भनेको उसले बच्चालाई हेर्नु पर्यो। अब यो पनि त अब उसले अब मेरो बच्चालाई त केही नदिने प्लान गरिरहेको छ नि त अहिले पनि उसले। अब उसले के अरे उसको बुढीको नाममा भएको प्रोपर्टीहरू सबै उसको जेठा सासूको नाममा गरेछ भनेछ। उसको नाममा ब्याङ्क ब्यालेन्सदेखि के अरे प्रोपर्टीदेखि केही छैन उसको नाममा, सबै खारिज के अरे उयो गरिसकेको छ उसले, सबै जिरो गरिसकेको छ भनेपछि अनि मेरो छोराले पाउने चाहिँ के त? कि त उसले छोरा होइन भनेर आएर भन्नु पर्यो होइन, कि त हो भनेर उसले सब दुइटै छोरालाई आधी आधी पारेर दिनु पर्यो नि त।
होइन, अदालतले के भन्यो कि तपाईँको छोरा किटानी गऱ्यो गरेन, अदालतले के भन्यो?
किन उसले लुकाउने? हजुर छोरा त अदालतले त अब त्यो त अहिले उयोसको मुद्दा त फैसला भएको छैन।
अदालतले भनेको छैन, अदालतले दिन्छ नि त तपाईँको हक अधिकार त होइन।
हजुर अदालतले अहिले उयो फैसला नै गर्नु भएको छैन कि, अहिले लडिरहेको छ।
अदालतले के भन्यो तपाईँको छोरालाई चाहिँ?
मैले अंश मुद्दा चाहिँ हालिरहेको छ, ऊ तारिक दिइरहेको छ, ऊ पनि तारिकमा आइरहेको छ, म पनि तारिकमा गइरहेको छ।
भनेपछि फैसला भएको छैन।
फैसला भएको छैन, आंश मुद्दाको फैसला भएको छैन।
तपाईँले फेरि अघि फैसला भएको भइसक्नु भयो,
अघि चाहिँ चरित्र हत्याको विषयमा चाहिँ फैसला भएको भन्नुभएको नि।
होइन?
चरित्र हत्याराको त्यो विषयमा चाहिँ फैसला भएको हो क्या, आंश मुद्दाको त।
अहिले त्यो मुद्दा चलिरहेको छ।
हजुर,
यो त अब पछि अदालतले गर्ला नि त तपाईँको होइन? अब तपाईँको मुद्दा हेरिरहेको छ त।
अब अदालतले के गर्दो रहेछ त खोइ त। अनि त्यो मुद्दामा पनि मैले त्यो चरित्र हत्या मुद्दामा पनि मैले सबै प्रुफ दिएको थियो त, खोइ त प्रुफ दिँदाखेरि नि ऊपट्टि फैसला गर्नुभयो। अनि यो आंश मुद्दामा पनि त उसले त्यही गर्ने त होला नि त नि, होइन? सबै त यो त के अरे कानुनी के अरे पैसामा बिक्ने भयो क्या यसमा, हो कि होइन भन्नु न? यदि कानुन पैसामा नबिक्ने भए मेरो त्यत्रो मैले के अरे प्रुफ दिँदाखेरि किन त्यो ऊपट्टि फैसला गर्नुभयो त न्यायाधीशले, भन्नु न?